सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले यस कथाबाट प्रवचन दिइरहनु भएको छ। लौ त सरकार, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोधिएका प्रश्नको बारेमा अहिले परमात्मा कृष्णबाट विविध प्रकारको खेल प्रयोजन। अब त्यस अवस्थाका बीचमा लौ जब अब बाबु कृष्ण तिमी त मरेका छोरा पनि गुरु बाबुका ल्याइदिन सक्यौ रे, चाँडो ल्याइदेऊ भनिकन आज्ञा गर्दा मरेका छवटा दाजु ल्याउनका लागि भगवान सवारी हुनुभयो। बुबा मुमाको वचनलाई मानेर सवारी हुनुभयो। खोज्दा कहीँ पाउनु भएन। आखिरीमा गएर सोद्धाखेरिमा रहेछन् कहाँ त भन्ने सम्बन्धमा राजा बलिको दरबारमा। ल ठिकै छ भनिकन बलि राजाका दरबारमा पुगेर मरेका छवटा दाजुहरू ल्याएर परमात्माले बुझाइदिनु भयो। बलि राजाले सम्मान गरिबक्स्यो। अनि राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले बडा प्रेमपूर्वक आज्ञा गरेर सारा इच्छा सिद्धि गराइबक्स्यो। यही अवस्थामा सबले बिन्ती गरे। अनि छवटा छोरा ती, सातौं बलराम, आठौं गर्भ भगवान कृष्ण, नौं गर्भ तपाईँको बजै सुभद्रा भन्दा हाम्रो बाजेलाई हाम्रो बजैले कसरी विवाह गर्नुभयो भनेर नातिले सोध्नुभयो। अब बाजे बजैको विवाह प्रकरण सोधा भन्दछु, सुन्नुहोस् महाराज। अब एउटा के छ भन्नुहोला भनेदेखि सोधिसकेपछि भन्नुपर्ने र बाजे र बजैको विवाह सम्बन्धी नातिले सोद्धाखेरि एक दिन कृष्ण भगवानसँग जब बुबाले सोध्नुभयो हाम्रो आठवटा छोरा एउटी छोरी कसलाई दिने भनेर यस किसिमबाट आज्ञा गर्नुभयो। आठ भाइ छोरा हाम्रो साथमा एउटी छोरी, आठ भाइ छोरा हाम्रो साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी। आठ भाइ छोरा हाम्रो साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
आठ भाइ छोरा हाम्रो साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
आठ भाइ छोरा हाम्रो साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
आठ भाइ छोरा साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी। आठ भाइ छोरा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
हाम्रो साथमा
आठ भाइ छोरा साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी। आठ भाइ छोरा
हाम्रो साथमा एउटी छोरी, कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
अरे कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी। कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
महाराज परीक्षित यसै प्रसङ्गमा कसलाई दिने भन्नुहुन्छ भनेर भनिरहेको बेलामा स्वयं भगवान परमात्मा श्री हरि जगतका नारायणले आज्ञा गर्नुभयो। अब कसलाई दिने दाई भन्दाखेरिमा दाजु बलरामले भन्नुभयो दुर्योधनलाई दिम बहिनी भन्नुभयो। दुर्योधनलाई देख्नै नसक्ने भगवान, अब कसरी? ल जो भयो भयो, अब यसो गर्नु पर्यो भनेर ल जाऊ। अर्जुनका पासमा परमात्मा पुग्नुभयो। अर्जुनले बिन्ती गर्नुभयो, भगवान आज दर्शन पाएँ जङ्गलमा मैले त्रिदण्डी भएर बसे भन्दा बाबु अहिले तिमी सरासर जाऊ, अब तिमीलाई म एउटा कुरा भन्छु, तिमी मेरो घरमा बसेका दिन एक दिन हाँसिया थियौ नि, किन हाँसे भन्नुभयो अर्जुनलाई भगवान्ले। हजुरलाई देखेर भन्यो, होइन मलाई देखेर, मेरो बहिनीलाई देखेर हाँसेको, मेरो बहिनीको र तिम्रो छ छाँटकाँट मलाई थाहा छ, यहाँ नभनेर पो त मैले। यसै कारणले अब के गर्ने त, मेरो बहिनीलाई अहिले भर्खरै दिनका लागि तयारी भएका छन् दुर्योधन महाराजलाई दाजु बलरामले आज तिमी हरण गर्न जाऊ भन्नुभयो। प्रभु मलाई त हजुरको बहिनी अन्त दिन्छन् कि भन्ने डरले थरर भन्न नसके पो त परमात्मा, म त लगन नसकन आजै जान्छु जेसुकै होस् भनेर अर्जुन जानुभयो। यादव वंशको बीचमा बसेकी जब सुभद्रा मैया साहेबलाई चपक्कै च्यापेर जब अर्जुनले दौडाउनु भयो, लग्यो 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 बहिनी लग्यो, अर्जुनले डाकाले बहिनी लग्यो, हाहाकार पर्यो। बहिनी चाहिँलाई लौ न लौ फर्का भनेको बहिनी चाहिँले यता बल गरिदिए पो हुन्छ, उतै बल गरिदिएपछि के मर्न हुँदो रहेछ। बहिनी चाहिँ ल दाइ हजुर भेटाउन आँटे जाम न दगुरुम भनेपछि अघि मर्न हुँदैन। बहिनी चाहिँले गुहार गुहार भनिदिए पो बहिनी चाहिँ उहाँ कहिले बाटो लामला भएर बसिरहेछ त्यस्तो भएर। अनि के र त्यसै कारणले ल अचम्म पर्यो, के गर्ने मेरो परमात्मा भन्दा अनि अर्जुनजीलाई मारिदिन्छु भनिकन हातमा धनुर्बाण भिरेर दुई अक्षौहिणी सैनिकको साथमा अर्जुनजीलाई मार्न भनेर जानुभयो बलरामजी हलो र मुसल लिएर। चारैपट्टिबाट सैनिकले बेरेका अर्जुनजी बीच बाटोमा गएर बस्नुभयो, लड्न परे लडिदिन्छु भनेर।
तर त्यसै बेलामा महाराज डरलाग्दो प्रकारका सशस्त्र सैनिकहरूले आएको देखेर कृष्ण भगवान आगो रूपी बलरामबाट खर रूपी अर्जुनलाई बचाउन पानी बनेर सवारी हुनुभयो। दाई टाढेकी भन्दा तिम्रो मन परिहाल्यो बहिनी लग्यो भने। कसले ल? अर्जुने डाकाले। अब यस डाकालाई मारिदिन्छु भनेर जान लागेको भन्दा जान हुँदैन दाई, मैले भनेको वचन मानी बक्सन्छ भनेदेखि जसको त्यसैले लग्यो, मामाको छोरी फुपूको छोराले लग्यो। एउटा कुरा त्यो पनि राम्रै भयो। दोस्रो कुरा के भयो भनेदेखि दाइजै दिन परेन बुढा, त्योभन्दा रमाइलो के हुन्छ? कति यहाँ त छोरीले कुरा नबुझिदिएर पो त फुत्त गइदियो भने त्यहाँभन्दा ठुलो दसैँ कहिले आउँछ र? यहाँ त अब छोरी कुरा बुझ्दिनँ, बाउले गलत ल्याउनु भएन, अब त्यहाँ भएर पो ककर्केर बस्नु पर्यो। त दाई छोडिदिनुहोस्, बडा आनन्द भयो, बडा आनन्द भयो, दाई छोडिदिनुहोस् भयो। फेरि अर्को कुरा के बिन्ती गर्छु भनेदेखि दाई, यो जब विवाह भन्ने सम्बन्धी विषयका लागि अघिल्लो जन्मको संस्कार नभइकन नमिल्ने हुनाको कारणले पुनर्धनम पुनर्विद्या पुनर्गृहम पुनः पत्नी यस्तो प्रकारले अघिल्लो जन्मको संस्कारले पाइन्छ भनेको छ। त्यसै कारणले यो हामीले चाहेर हुने होइन, जो हो उसैलाई हो, छोडिदिनुहोस् भनेर अर्जुन रूपी खरलाई आगो रूपी बलरामबाट पानी रूपी कृष्णले बचाइदिनु भयो। खर रूपी अर्जुन थिए बलराम आगो, खर रूपी अर्जुन थिए बलराम आगो, पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खर रूपी अर्जुन पानी रूपी श्री
खर रूपे अर्जुन थिए बलराम आगो, पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खर रूपे अर्जुन
थिए बलराम आगो, पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खर रूपी अर्जुन थिए बलराम आगो,
पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
अरे पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
यसरी भगवानले विवाह सम्बन्धी प्रकरण समाप्ति गराइबक्स्यो। र अनि त्यसपछिबाट अर्जुनजीको र जब भगवान कृष्णको वैमनस्यता भने बलरामको वैमनस्यता थियो, तर अन्तिममा 5-7 महिना पछाडि दाजुको मन ठिक्क भए बेला भगवान कृष्णले दाईलाई सोध्नुभयो, ए दाई भन्नुभयो, हजुर बाबु कृष्ण भने बलरामले, हाम्रो बहिनी त्यो अर्जुने चोरले लयो है भन्नु, लयो चोरले भन्नुभयो। ए दाई, मैले भालुको छोरी बिहा गर्दाखेरि सेमन्तक मणिको दाइजो पाएको, तर हाम्रो बहिनी लाँदा त्यसले केही दाइजै नपाउने त इज्जत गर्ने दाई भन्नुभयो। के गर्ने त भन्दा सम्पत्ति पठाइदिउँ भनेर गाडाका गाडा सम्पत्ति पछाडि पठाइदिनु भयो। यसै कारणले कसैकी बहिनी कसैसँग गई, कसैकी छोरी कसैसँग गई भने गामले होको नउठ्नु, पछि त्यसका ज्वाइँ छोरा छोरी सासू ससुरा लपक्कै टपक्कै कहीँ नभएको रहेछन्, धन्नका ज्वाइँ रहेछन् भन्न थाल्छ। त्यो आमा चाहिँ त झन् भोलिपल्टै कर्ष कर्षै जान्छ, त्यसो सँगारिया मुखेहरू लौ न देखाइदियो भन्दै अनि के गर्ने। त्यसै कारणले ल भयो भनेर यस कारणले सारा कार्य पूर्ण भयो। राजा परीक्षित उनी अर्जुनकी पत्नी सुभद्राका घरबाट अभिमन्युको जन्म, अभिमन्युकी पत्नी उत्तराको घरबाट महाराज परीक्षित हजुरको जन्म। हजुर 7 दिनका दिनमा भोलि स्वर्गारोहण हुँदै हुनुहुन्छ। संसार यस्तै हो भनेर बौलासा राजा र श्रुतदेव नाम गरेको ब्राह्मणलाई जनकपुर धाममा परमात्माले त्यही दिन दर्शन भेट पनि बक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको